नमस्ते दर्शकबिनहरू, तपाईहरू युट्युब च्यानल स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। नयाँ नयाँ जानकारीका लागि हाम्रो च्यानल स्मार्ट नेपाल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज हामी नेपाल आइडलको अतिथि जज बन्न गएदेखि विवादमा आएका गायक रामकृष्ण ढकालमाथि लागेको अर्को गम्भीर आरोपको विषयमा चर्चा गर्नेछौँ। गेस्ट जजको रूपमा नेपाल आइडलमा गएर निशान भट्टराई र प्रताप दासलाई मात्रै भोट मागेपछि गायक रामकृष्ण ढकाल अहिले सर्वत्र विरोधको पात्र बनेका छन्। उनले नेपाल आइडलमा बुद्ध लामा र सागर आलेको लागि भोट माग्दै मागेनन्, तर निशान भट्टराई र प्रताप दासको पक्षमा उनले भोट मात्रै मागेनन्। निशान भट्टराईले जसरी पनि नेपाल आइडलको उपाधि जित्नुपर्ने आशय समेत व्यक्त गरे। हाल उनको यही शैलीलाई लिएर सर्वत्र विरोध भइरहेको बेला उनले केही वर्षअघि बेलायतमा पनि आदिवासी जनजातिको पहिचान र भावना विरुद्ध बोलेको कुरा अहिले फेरि चर्चामा आएको छ। गायक ढकालले बेलायतमा आयोजित एक कार्यक्रममा तपाईहरूलाई किन राई, मगर, गुरुङ, लिम्बूको फरक फरक भाषा र गीत चाहियो, नेपाली भने भइहाल्छ नि भन्ने अभिव्यक्ति दिएका थिए। ढकालको सो अभिव्यक्ति लगत्तै नेपाल आदिवासी जनजाति महासंघ युकेका प्रतिनिधिहरूले विरोध जनाएको थियो, जसका कारण कार्यक्रम नै रोकिएको थियो। 4 वर्ष पहिले लन्डनको कार्यक्रममा रामकृष्ण ढकालले त्यस्तै हरकत गर्दा उनलाई मञ्चबाट खेद्ने मै हुँ, महासंघ युकेमा आबद्ध कृष्ण कुमार हेम्बियाले फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्। लन्डनमा तपाईहरूलाई किन राई, मगर, लिम्बू, गुरुङ फरक फरक भाषा, गीत, कला चाहियो, नेपाली भए भइहाल्यो नि भनेपछि यस खाते रामकृष्ण ढकाललाई हामीले लखेटेका थियौँ। हेम्बियाका अनुसार ज्ञानराज राई, निरेश काङमाङ राई लगायतले ढकाललाई खेद्न सहयोग गरेका थिए। नरेश काङमाङ राई भूतपूर्व सेनाका साथै साहित्यकार हुन् भने ज्ञानराज राई गेसो आन्दोलनका अगुवा हुन्। गायक ढकालको विरोध भएपछि त्यसबेला तत्कालीन एनआरएन युकेका अध्यक्ष कुल आचार्यले ढकालको तर्फबाट पटक पटक माफी मागेका थिए। आचार्यले माफी मागेपछि मात्रै निकै बेरपछि कार्यक्रम सुरु गरिएको थियो। धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर र हाम्रो च्यानल स्मार्ट नेपाल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Smart Nepal, a colourful dreams.